प्रधानमन्त्री केपी ओलीले समृद्ध अभियानमा केन्द्रित हुन सबै राजनीतिक दललाई आग्रह गरेका छन्। बुधबार सुरु भएको राष्ट्रिय विकास परिषद बैठकको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले 5 वर्षभित्र मुलुकलाई भोकमरी र निरक्षरता अन्त्य गर्ने गरी सरकारले काम गरिरहेको बताए। उनले त्यही अनुसार आवश्यक योजना बनाउन सुझाव समेत दिएका छन्।
राष्ट्र निर्माणको एउटा अभियानमा एकजनाको विषय होइन, यो राष्ट्र निर्माणको अभियान हो, विकासको अभियान हो, समृद्धिको यात्रा हो यो। यस महाअभियानमा सबै सरिक हौँ। कहाँनिर मिल्दैन त्यहाँ चाहिँ भनौँ न, नमिलेको ठाउँमा अनि जनताले पनि पत्याउँछ नि, यहाँ चाहिँ मिलेन है भन्दा यहाँ मिलेन भन्ने कुरा। तर अधिनायकवादतिर गयो जस्ता कुराहरूको केही अर्थ छैन। आज अधिनायकवादतिर होइन, समाजवादतिर अगाडि बढ्दैछ देश।
कार्यक्रममा नेकपा अध्यक्ष पुष्पकमल दाहालले आगामी योजना धनी र गरिब बीचको खाडल हटाउने योजनालाई प्राथमिकता दिनुपर्ने बताए। उनले सुशासन, वर्गविभेद अन्त्यका साथै सामाजिक न्यायसहितको समतामूलक समाज निर्माण गर्ने कुरालाई प्राथमिकतामा राख्नुपर्ने जोड दिए।
सबै उपेक्षित वर्ग समुदायलाई पनि राज्य सञ्चालनमा समाविष्ट गर्ने, उनीहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने एउटा हदसम्मको प्रणाली जो संविधानले दिएको छ त्यो हाम्रा अबका क्रियाकलापमा अभिव्यक्त भएको छ कि छैन र त्यो परिवर्तनद्वारा जनतालाई परिणाम दिने कुरातिर केन्द्रित छ कि छैन, यसमा ध्यान जाओस्।
नेपाली काङ्ग्रेसका उपसभापति विजय कुमार गच्छेदारले कार्यान्वयन गर्न नसक्ने किसिमको योजना नबनाउन आग्रह गरे। उनले बीपी कोइरालाको सरकारले लिएका कतिपय नीति अहिले पनि सान्दर्भिक भएको भन्दै पछ्याउनका लागि आग्रह समेत गरे।
एउटा किसानले हलो बोकेको चित्र तपाईहरूले आफ्नो कार्यालयमा राखेर भित्तामा झुन्ड्याएर त्यो किसानको तस्बिर हेरेर आगामी योजनाहरू तर्जुमा गर्नुभयो भने नेपाल समृद्धितर्फ जान्छ र नेपाल गरिब मुलुकबाट धनी मुलुकमा परिणत हुन्छ भनेर उहाँले निर्देशन दिनुभएको थियो 2016 साल।
बैठकका लागि राष्ट्रिय योजना आयोगले आगामी 25 वर्षमा समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र सहितको समान अवसर प्राप्त, स्वास्थ्य, शिक्षित, मर्यादित र उच्च जीवनस्तर भएको मुलुकको परिकल्पना गर्दै विकास रणनीति बनाएको हो।